अब देखता हूँ तुझे फांसी देने से कौन रोकता है।
यहाँको कुन मेन पावरबाट गएको हो, त्यो मेन पावरमा बुझ्न पाए छोरालाई फकाउनु सजिलो पर्थ्यो कि।
चिन्ता नगर्नुस् न भाउजू, राम दाइलाई केही पनि हुँदैन। नेपाल सरकारलाई भनिसकेपछि सरकारले घर ल्याउनको लागि पहल गरिहाल्छ नि।
आजकल उहाँको यादले एक पल पनि बाँच्न दिँदैन।
हत्याको आरोपमा जेलमा परेको मान्छे फाँसीको सजाय नभए पनि कमसेकम जन्मकैद त पक्कै पनि हुन्छ।
छुटकारा पाउन मार्नु बाहेक अरू के नै विकल्प हुन्थ्यो र? त्यही भएर मारिदियो नि।
चुप लाग्नुहोस् तपाईँहरू, धेरै भयो तपाईँहरू बोलेको। अब मेरो रामको बारेमा एक शब्द गलत बोल्नु भयो भने राम्रो हुने छैन।
फेरि रामले त कुनै गल्ती नै गरेको छैन। जब ऊ निर्दोष छ भने उसले न्याय पाउनै पर्छ।
के रे के रे, मलाई त
तैँले बुहारीलाई हात हाले कि? के गल्ती थियो र यसको?
राम, आज से ठीक एक महीने बाद तुमको फांसी की सजा दी जाएगी।
मैं निर्दोष हूँ सर, मैंने कुछ नहीं किया।
रामलाई एक महिनापछि फाँसीको सजाय सुनाएछ काका।
कमला, के सोचेर बसेकी छेस त? कसरी बाँचेकी छेस अहिलेसम्म? उता राम मर्नु न बाँच्नुको अवस्थामा छ, यता घर मुखियाले आफ्नो नाममा पारिसक्यो। यो सब तेरो कारणले गर्दा भएको हो। तैँले त अब मरे पनि कसैलाई फरक पर्दैन, बुझिस्? हिम्मत नहार कमला, अब यो घरको जिम्मेवारी सबै तेरो काँधमा छ। अब तँ पनि कमजोर भइस् भने छिट्टै यो घर चियानमा परिणत हुन्छ। सुर्ताले मार्छ सबैलाई एक एक गर्दै। तैँले अब केही गर्न सक्दिनस्। यहाँ बसेर तैँले के नै गर्न सक्छस् र? उता पैसा तिर्न सकेन भने रामलाई फाँसीको सजाय हुन्छ। सकियो अब सबै, बिर्सिदे अब तैँले देखेका हरेक सपनाहरू, मारिदे ती सबै रहरहरू अब कहिले पुरा हुन सक्दैनन्। न अब तैँले रामलाई नै बचाउन सक्छस्, न नै घर फर्काएर ल्याउन सक्छस्। मृत्यु बाहेक तँसँग अर्को विकल्प कुनै पनि छैन। अब पैसा तिर्न सकेन भने रामलाई फाँसीको सजाय हुन्छ। सकियो अब सबै।
के भयो के भयो, किन चिच्याइ बुहारी तिमी?
रामलाई जसरी भए पनि बचाउनु पर्छ। म उहाँ बिना एक पल बाँच्न सक्दिनँ बुवा। उहाँलाई जसरी भए नि लिएर आउनु पर्छ।
म कसरी लिएर आउँ बुहारी? मसँग के नै बाँकी छ र? यो झुप्रोमा आएदेखि तिमीहरूलाई एक झाक पेट भरि खुवाउन सकेको छैन। म 20 लाख रुपियाँ कहाँबाट लिएर आउँछु छोरालाई छुटाउन?
मलाई थाहा छैन बुबा, मलाई जसरी भए पनि राम चाहिन्छ। उहाँलाई जसरी भए पनि लिएर आउनुहोस्।
तैँले आँसु झर्दैमा सबै कुरा ठिक हुन्छ? यो सब तैँले गर्दा भएको हो, बुझिस्? तँ अलक्षिणा घर आएदेखि हाम्रो घरमा खुसी छिर्न सकेको छैन, बुझिस्?
यो अवस्थामा पनि बुहारीलाई किन वचन लाउँछस् त?
वचन नलाइके आरती गर्नु त यसको? तपाईँ अझै पनि यसको पछि लाग्नुहुन्छ बुवा? यसका कारण कति दुःख खेपेर बाँच्नु पर्ने हो, बाँच्नुहोस्।
म चुप लागेर बस्न सक्दिनँ बुबा, म राम बिना बाँच्न पनि सक्दिनँ। म उहाँलाई बचाउनको लागि हर प्रयास गर्नेछु।
यदि सकिना र रामलाई फाँसीको सजाय भयो भने म पनि उहाँसँगै यो संसार छोडेर जान्छु।
बुहारी, ए बुहारी,
जान दिनु बुवा, जान दिनु। यसै पनि यो गयो भने आनन्द हुन्छ, राम्रो पनि हुन्छ। यो दुःखको ग्रह बोकेर आउने नै यही हो। झन् यही गयो भने त सबै ठिक हुन्छ बुवा।
हे भगवान, हे ईश्वर, सबैलाई रक्षा गर प्रभु।
7 दिन बीत गया, अब तक ब्लड मनी का इंतजाम नहीं हो सका। 15 दिन बाद तुझे फांसी की सजा सुनाई जाएगी। अगर तेरा आखिरी ख्वाहिश है तो बोल दे।
मैं एक बार अपने पत्नी से बात करना चाहता हूँ। प्लीज मुझे एक बार घरमा फोन गर्न दीजिए।
नो नो नो, तू किसी से बात नहीं कर सकता।
प्लिज सर, एक बार बात गर्न दीजिए। प्लिज प्लिज सर, एक बार बात गर्न प्लिज।
अपनी मौत का इंतजार कर।
नरो साथी, यहाँ तिमी रोएको यी चार भित्ता बाहेक अरू कसैले पनि सुन्दैन। माकुराको जालमा परेको भुसुन बरु भाग्य बलियो रहेछ भनेदेखि निस्किएला, तर यो विदेशको जेलमा परेको नेपालीहरू फुत्किन निकै गाह्रो छ। हिम्मत नहार साथी, निर्दोषलाई कानुनले नदेखे पनि भगवानले देख्नुहुन्छ। भगवानमाथि भरोसा गर साथी। तिम्रो लागि हर दिन हर रात प्रार्थना गर्ने तिम्रो परिवारको प्रार्थना भगवानले अवश्य सुन्नुहुन्छ।
भाग्यमा नै खोट भएपछि कहाँबाट सुखको सास फेर्न पाइन्छ र दाई?
भीमप्रसाद, हामीले कुनै गल्ती नै नगर्दा पनि किन सजाय भोग्नुपर्छ? आखिर मेरो छोरो त निर्दोष छ, तैपनि ऊ जीवन र मृत्युको दोसाँधमा बाँच्नु परेको छ।
सधैँ गलत कर्म गरेकै कारणले मात्र सजाय भोग्नुपर्छ भन्ने छैन नि दाई। कहिलेकाहीँ कानुनको आँखामा मोतिया बिन्दु लागेपछि हदभन्दा ज्यादा असल भएको मूल्य चुकाउनु पर्दो रहेछ। राम पनि हदभन्दा ज्यादै असल भयो होला सायद। उनी त्यो मर्न लागेकी महिलालाई बचाउन नगएको भए आज यही हामी माझ हुन्थ्यो होला।
बुहारीले धेरै सुर्ता मानेकी छे, उसलाई बचाउँछु भनेर घरै छोडेर हिँडी। म बाउ भएर पनि डेक चल्न सकिनँ। मलाई आफ्नो जिन्दगीदेखि धिक्कार लाएर आएको छ बाबु। छोरो सानो हुँदा कतै केही चोट लाग्यो भने पनि आफै आत्तिने मान्छे म। आज त्यही छोरो जीवन र मृत्यु बिच अलपत्र परेको खबर सुन्दा पनि मन कठोर भएर बस्नु परेको छ मैले। खै म के गरौँ बाबु, लौ न मलाई बाटो देखाइदिनु पर्यो।
पीर नगर्नुहोस् पनि कसरी भनौँ र मैले गरौँ त के गरौँ दाई? सक्ने भए मै पैसा दिन्थे, नसक्ने हुनु पनि गरिबीको चरम रेखा पार गर्नु जस्तै रहेछ।
लौ न बाबु, आजको 15 दिनभित्रमा जसरी पनि पैसा पठाउनु पर्छ अरे, नत्र उसलाई फाँसी हुने धेरै सम्भावना छ अरे। मुखियाले अलिकति पैसामा पनि घरै खोसिदियो। अब 20 लाखले छोरो नै खोसिने भयो।
नरुनुहोस् दाइ, सकेसम्म त म पनि साथ दिउँला नि, बरु सम्बन्धित निकायमा गएर गुहार मागुला नि। देशकै लागि गएको छोरो देश बनाउनेहरू त बुझ्ला नि। नरुनुहोस् दाइ।
के भयो कमला, किन रोएकी?
तपाईँले मलाई सहयोग गर्नु पर्यो रमेश दाई। रामलाई जसरी भए पनि छुटाएर ल्याउनु पर्यो। बिन्ती छ, मेरो मद्दत गर्नुहोस्।
नरौ कमला, यहाँ बसेर मैले के नै गर्न सक्छु र?
तपाईँ त विदेश जाने भनेर हिँडेको मान्छे हो नि, विदेशको कुराहरू त बुझ्न सक्नुहुन्छ होला नि दाई। राम कुन मेन पावरबाट जानुभएको त्यो बुझेर उहाँलाई नेपाल ल्याउन पहल गरिदिनुहोस् न दाई। उता उहाँलाई निकै गाह्रो भइसक्यो होला। बिन्ती छ दाई, मेरो मद्दत गरिदिनुहोस् न।
हामी जस्तो सर्वसाधारण मान्छेले विदेशमा रहेको मान्छेलाई कसरी ल्याउन सकिन्छ कमला? फेरि रामलाई त फाँसीको सजाय हुने भनिएको छ। त्यति धेरै पैसा पनि तिर्न सकिँदैन होला। मलाई त लाग्छ अब रामलाई फर्काएर ल्याउन निकै मुस्किल छ।
त्यस्तो नभन्नुहोस् न दाई, म यहाँ तपाईँप्रतिको एउटा आशले आएकी हुँ। तपाईँले नै निराशपूर्ण कुरा नगरिदिनुहोस् न।
भ्यागुताले उफ्रिएर आकाश छुने सपना देख्नु हुँदैन। उसले जति उफ्रिए पनि आफूलाई दुःख दिनु सिवाय अरू केही गर्न सक्दैन। तिमीले पनि पुरा नहुने सपना नदेख कमला। सायद तिमीले पनि दुःख पाउन सिवाय अरू केही प्राप्त गर्न सक्दैनौ।
पर्दैन दाई, तपाईँले मद्दत गर्नु पर्दैन। आखिर परेको बेलामा सहयोग गर्ने तपाईँ एउटा हुनुहुन्छ जस्तो लागेको थियो, तर म भ्रममा रहेछु। म आफैले मेरो रामलाई ल्याउन के गर्नुपर्छ गर्छु, कसैले सोचिदिनु पर्दैन मेरो रामको बारेमा।
चामल केलाउँदैछौ क्या हो?
हजुर काकी, बस्नु न।
एक्लै छौ क्या हो? खै त दाई पनि देख्दिन, कमला पनि देख्दिन त।
त्यो अलक्षिणाको त नामै नलिनु काकी, दुवैजना घर आउनुहुन्न।
तिमीहरूले पनि साह्रै दुःख पायो है, घर पनि गयो, उता रामको हालत पनि त्यस्तो भयो। त्यो रामको पनि चरित्र त्यति ठिक रहेनछ है। होइन, विदेशमा पनि केटी राखेको थियो कि क्या हो? होइन भने त्यत्तिकै मारेर जेल त किन पर्थ्यो र?
अब हामीले पनि आँखाले देखेको होइन क्यारे। बुवाको अगाडि यो कुरा भन्यो भने मलाई नै नराम्रो भन्नुहुन्छ। खै के हो के हो, मैले त केही कुरा बुझ्न सकेको छैन काकी।
तिम्रो बुवाको अगाडि त कहाँ यस्तो कुरा गर्न सकिन्छ र? बुहारीले कुन चाहिँ मोहनीलाई क्यारे? हामीले त जिउ बोले पनि गलत हुन्छ। आफ्नै बुहारी मात्रै प्यारी छ दाइलाई।
त्यही बुहारीको पछि लागेर त यो झुपडीमा बास भएको छ नि। तैपनि हाम्रो बुवाले यो कुरा बुझ्दै बुझ्नुहुन्न।
यो त केही पनि होइन, तिमी हेर्दै मात्रै जाऊ न, यहाँबाट पनि बास उठाउँछ त्यो कमलाले। बेलैमा साइड लगाऊ त्यसलाई, होइन भने त्यो अलक्षिणीले सम्पत्ति त सकिसकी मान्छेको ज्यान पनि सक्नु बेर लाउँदिन। त्यसैको गरले गर्दा नै त होला नि उता रामको पनि त्यो अवस्था भएको।
के गर्नु काकी, जति पटक ऐना हेरे पनि देखिने भनेको मान्छेको बाहिरी रूप न रहेछ। भित्रको मन पनि देखिने भएको भए त्यो कमलालाई सायद यो घरमा रामले भित्र्याउने थिएन। त्यस्तै कुलङ्गार्नीलाई यो घर भित्राएर स्वर्ग जस्तो घरलाई नर्क बनायो त्यसले।
यो कुरा मलाई होइन बुवालाई भन, समयमै कुरा बुझेको राम्रो। समय बित्यो भने फेरि सखा पाउला है, मैले भनिदिएको छु, राम्ररी बुझ। ल अहिले म गएँ है।
चिया खाएर जानु न काकी।
होइन होइन, पछि आएर खाउँला नि।
म के गरौँ, कहाँ जाउँ? यो मेरो मनभित्र गुम्सिएका पीडाहरू कसलाई सुनाऊ? कोसँग उहाँको जिन्दगीको भिख मागौँ? म बाँचु त बाँचु कसरी? उहाँको जीवनलाई म सहजता कसरी दिउँ? कसरी बाँचौँ उहाँको साथ बिना? भन्छन् आत्महत्या गर्नु कुनै पनि समस्याको समाधान होइन, तर जिउँदो रहने आशाका सबै ढोका बन्द भएपछि खुल्ने भनेको त त्यही एउटा मृत्युको ढोका रहेछ। तर म मर्न पनि सक्दिनँ। मेरो आशामा जीवित रहनु भएको रामको लागि भए पनि मैले बाँच्नु नै पर्छ। म के गरौँ? भगवान, खुसी छु भनेर त जो कोहीलाई पनि भन्न सकिँदो रहेछ, तर आफ्नो वास्तविक पीडा सुनाउनको लागि कोही नभएपछि आफ्नो जीवन पनि निकै गत लाग्दो बन्दो रहेछ। मैले हजुरको सधैँ पूजा गरेँ, सधैँ प्रार्थना गरेँ, हजुरमाथि सधैँ विश्वास गरेँ, तर पनि किन सधैँ मैमाथि दुःखको बर्सात गराउनुहुन्छ भगवान? किन मैमाथि किन आँसुको बाढी लिएर दिनुहुन्छ? मैले के नै बिगारेकी छु र? गल्ती भए मलाई नै सजाय दिनुहोस् न। मेरो श्रीमानको के गल्ती छ र? मैले उहाँको आयुको लागि सधैँ व्रत बसेँ। आज हजुरले नै उहाँको आयु खोज्दै हुनुहुन्छ। मैले हजुरप्रति गरेको आराधनाको अलिकति पनि मूल्य छैन र भगवान? हजुरलाई मैले गरेको प्रार्थनाप्रति अलिकति पनि दया छ भने बिन्ती छ भगवान, मेरो आयु पनि रामलाई नै सारिदिनुहोस्। बिन्ती छ भगवान।
आँसु नझार्नुहोस् दाइ, कहिलेकाहीँ आफू बसेको ठाउँले पनि आफ्नो भाग्यलाई असर पार्छ। सायद यो घर छोड्नु पनि सुखको सङ्केत हुन्छ कि।
घर छोडेर हिँड्दा सुख कहाँ हुन्छ र भाइ? मैले त्यति धेरै दुःख गरेर ठड्याएको घर यस्तो उजाड अवस्थामा देख्दा मन थाम्न कहाँ सकिन्छ र? जुन घरले पहिला मेरो जीवनमा सुख ल्याएको थियो त्यही घरले मेरो जीवनमा दुःख उपहार किन दिन्थ्यो र? फेरि यही घरले मेरो बुहारीको जीवन पनि त बचाएको छ।
मन नदुखाउनुहोस् दाइ, मुखियाले यो घर सधैँको लागि हडपेको पनि त होइन। दिन फिर्यो भने यही घरले सुखको नयाँ बसन्त लिएर आउनेछ, खुसीका नयाँ पालुवाहरू यही घरमा पलाउनेछन्। बस तपाईँले हिम्मत हार्नु हुँदैन।
मसँग हिम्मत नै बाँकी रहेको भए पो। हिम्मत नहार्नु भाइ। अब त सुख र खुसी भन्ने कुरा पनि सौतेली आमाको व्यवहार जस्तै लाग्छ मलाई। न त देखि सहन्छ, न त मायाले नै सलबलाउँछ। अब त जिन्दगी पनि मृत्यु पछिको ओढ्ने कात्रो जस्तै भएको छ भाइ। खुसीहरू न त महसुस गर्न सक्छु, न त गुमाएँ भनेर डाँको छोडेर रुन सक्छु।
कसैले भनेको थियो, रोएर मात्र समस्याको समाधान कहाँ हुन्छ र? सायद हुन्थ्यो भने यो संसार आज आँसुमा डुबिसक्थ्यो। नरुनुस् दाइ, हामीले आश राख्नुपर्छ, हर कोहीलाई समयले साथ दिन्छ। जिन्दगीलाई माया गर्नेहरूलाई जिन्दगीले साथ दिएन भने जिन्दगीको मोह नै किन हुन्थ्यो र? दाइ, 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 दाइ के भयो? के भयो दाइ? दाइ के भयो? दाइ, दाइ, दाइ के भयो? दाइ के भयो? खै बोल्दा बोल्दै ढल्नुभयो, साह्रै कमजोर हुनुभयो जस्तो छ। लिएर जाउँ बाबु, घर लिएर जाउँ, लिएर जाउँ।
कमला भाउजू, तपाईँलाई खोज्दै म कहाँ कहाँ पुगिनँ, तपाईँ त यहाँ बस्नुभएको रहेछ।
किन र बाबु, मलाई किन खोज्नु भएको?
पसलमा रामदाईले फोन गर्छु भन्नुभएको छ, एकछिनमा फोन गर्छु भन्नुभएको छ। तपाईँलाई खोज्दा खोज्दै दिन गइसक्यो मेरो। घरमा सोद्धा नि दिदी झर्किनु मात्रै भयो। हजुरबालाई पनि कतै भेटिनँ। जाम छिटो पसलमा, दाइले फेरि फोन गर्छु भन्नुभएको छ।
हुन्छ बाबु, जाम।
लौ न नि, के भयो बुवालाई?
खै के भयो भयो, हिँड्दा हिँड्दै अचानक बेहोस भएर लड्नुभयो। दाइलाई अलिक गाह्रो भयो जस्तो छ, एक गिलास पानी लिएर आऊ त, साह्रै खरो भयो।
हस्
कस्तो छ काका अहिले तपाईँलाई?
अब म बाँच्दिनँ होला बाबु। परिस्थितिले गर्दा समस्याहरूसँग जुझ्नलाई मसँग भएका सबै हिम्मतहरू खोसिसक्यो। सम्झँदा पनि शरीरै भतभती पोलेर आउँछ बा।
पानी।
बुवा पानी। बुवा धेरै गाह्रो भएको भए अस्पताल जाने हो कि? अहिले कस्तो छ बुवा?
अब छोरी, एक त बुढेसकालको ज्यान, त्यहाँमाथि चिन्ताको ज्वालाले पोलेको मन कस्तो होला। अब म बाँच्दिनँ होला छोरी।
के बोल्नुभएको बुवा, यस्तो यस्तो नि बोल्छन्?
किन हिम्मत हार्नुहुन्छ दाइ? तपाईँले हिम्मत हार्नुभयो भने छोरी, बुहारी, भाउजूले आफ्नो मन कसरी बुझाउन सक्नुहुन्छ?
अब त मलाई धेरै डर लागिसक्यो बाबु। सायद छोराको मुख नहेरिकन मर्छु होला। बिन्ती छ, मेरो एउटा कुरा मान्छौ?
के कुरा दाइ?
अब मलाई सुखको जीवन बिताउन लेखेको छैन। मेरो दस दान र बैतरनी गरिदेऊ, यो मेरो इच्छा हो। यति गरिदेऊ भने मेरो हाँसी खुसी प्राण जानेछ।
कमसेकम बाँकी रहेको जीवन मृत्युपछि सुखमय होला भनेर जिउन त सक्छु।
के कुरा गर्नुभएको दाई?
बिन्ती, मेरो कुरा नकाट, मलाई बुझ्ने कोसिस त गर।
हात नजोड्नुहोस् दाई, तपाईँको इच्छा हो भने हामी पुरा गर्छौँ। रमेश, तिमी गाई लिएर आऊ, म पण्डितसँग कुरा गर्छु है।
हजुर। हस् काका।
दाई तपाईँ बस्दै गर्नुहोस्, हामी पुगेर आउँछौँ है।
बुवा।
ल रामदाईले दुईचोटि फोन गरिसक्नु भएको रहेछ, फेरि पनि गर्नुहुन्छ कि बस्दै गर्नु नि भाउजू? दाईको होइन, सरबाट साउको। हेलो साउजी नमस्कार, आरामै हुनुहुन्छ? छैन छैन बिर्सेको, तपाईँलाई नै बिर्सेँ भने मेरो व्यापार कसरी चल्छ भन्नुहोस् त। हुन्छ, म यही हप्तामा आएर सबै हिसाब बुझाइदिन्छु। हस् ल ल हस् ल। पिर नलिनु भाउजू, दाइले अवश्य फोन गर्नुहुन्छ। हेलो, दाइको फोन लिनु भाउजू।
हेलो।
कमला, नरौ न कमला, तिमी रोयौ भने म झन् धेरै थला पर्छु।
तपाईँलाई केही पनि हुँदैन राम, तपाईँले केही डर मान्नु पर्दैन, केही पिर मान्नु पर्दैन। मैले यहाँ पैसा खोजिरहेकी छु, म जसरी भए पनि तपाईँलाई पैसा पठाउँछु राम।
त्यत्तिका पैसा तिमीले कहाँबाट खोज्छौ कमला? फेरि हामीसँग त्यति धेरै समय पनि त छैन। बरु मृत्यु हुने केटीको घर खोज न। उसको बुबा आमाले मेरो क्षमा कागजमा हस्ताक्षर गरिदिनु भयो भने ब्लड मनीमा पनि छुट पाउँछु रे, अनि सजाय पनि माफी हुन्छ रे।
तपाईँ पिर नगर्नुहोस् राम, म जसरी भए पनि त्यो केटीको घर पत्ता लगाउँछु, तर तपाईँ नआत्तिकन बस्नुहोस् है। म जिउँदो हुन्जेल तपाईँलाई केही पनि हुन दिन्न। तपाईँ कुन मेन पावरबाट जानुभएको थियो राम?
अघि मैले सबै कैलाश भाइलाई भनेको छु, मलाई यहाँ धेरै फोन गर्न दिँदैन। पिर नगरी बस्नु है। बुबा आमालाई पिर नगरी बस्नु भनिदिनु ल। भाग्यमा बाँच्न लेखेको रहेछ भने अवश्य भेट हुन्छ प्यारी। यदि म फर्किन सकिनँ भने आफूलाई सम्हाल्नु है।
त्यस्तो नभन्नुहोस् न राम, तपाईँलाई केही पनि हुँदैन, म छु नि। म छन्जेल हर कोसिस गर्नेछु तपाईँलाई छुटाउनलाई, तर बिन्ती छ, हरेस नखानुहोस्।
अहिले फोन राख्छु, आफ्नो ख्याल राख्नु है कमला।
हस्
पिर नगर्नुहोस् भाउजू, रामदाईले मलाई उहाँलाई पठाउने दलीको बारेमा सबै कुरा भन्नुभएको छ। पल्लो गाउँतिर बस्छन् रे, जाम बरु अहिले।
हस्।
तेरो स्कुलबाट फर्किने समय यही हो? घर छिटो आउँदाखेरि काम गर्नुपर्छ भनेर अलमल गरेर बसेकी होली छैन? काम चोर,
अलमल गरेकी होइन काकी, आज कक्षामा अन्तिम दिन भएकोले सरले अलिक ढिलासम्म पढाउनु भयो, त्यही भएर ढिला भयो।
बहाना नबना। तेरो बहाना मैले राम्ररी बुझेकी छु। तिमीहरूका दाजु बहिनी मिलेर मलाई घरको काम गर्ने नोकरनी बनाउन खोज्दैछौ होइन?
त्यो घर तपाईँको पनि त हो नि काकी, आफ्नै घरको काम गर्दा पनि नोकर भइन्छ र? फेरि मैले काम नगरी बसेको पनि त छैन नि काकी, स्कुलबाट आएर भ्याएसम्म त काम गरेकै छु नि।
भ्याएसम्म होइन, स्कुल छोडेर पनि काम गर्नुपर्छ तैँले। सक्दिनँ मैले यो उमेरमा मरिहत्ते गर्न।
मेरो ज्यान थला पर्यो भने तैँले हेर्छस्?
मरिहत्ते गरेर तपाईँलाई केही काम पनि त लगाएको छैन नि काकी। त्यही एक डोको घाँस त ल्याउनुहुन्छ नि, बाँकी सबै मैले नै त गरेको छु।
गरिस् तैँले, एउटा सिनको भाँच्नु छैन, कामको जसै उसैलाई लिनुपर्ने। खुरुक्कै डोको बोकेर आइज, सक्दिनँ मैले।
बुबा, के भयो हजुरलाई? सन्चो भएन कि क्या हो?
बुढेसकालको अवस्था यस्तै त हो नि बुहारी। एउटा रोगले छोडे पनि अर्को रोगले समातेकै छ। तर मलाई एउटै कुराको चिन्ता छ, छोराको मुखै देख्नु नपाइकन मर्ने पो हो कि भनेर।
त्यस्तो नभन्नुहोस् न बुबा, तपाईँलाई केही पनि हुँदैन। न म रामलाई नै केही हुन दिन्छु। रामलाई विदेश पठाउने मान्छेको बारेमा पत्ता लाग्यो नि बुबा। अब त्यो हत्या भएको केटीको बारेमा पत्ता लाग्न बाँकी छ। राम निर्दोष हुनुभएको कुरा उहाँहरूले बुझ्नुभयो भने रामलाई घर फर्काउन सकिन्छ अरे।
ठुलो सपना बोकेर नहिँड बा, फेरि पुरा भएन भने मन सानो हुन्छ।
तपाईँले साथ दिनुभयो भने म सबै कुराहरू पुरा गर्न सक्छु। बस तपाईँले हरेस नखानुहोस्, म रामलाई जसरी भए पनि लिएर आउँछु।
यो एक्लैले के गर्न सक्दिनँ, कहाँ गएर खोज्ने त्यो केटीको परिवारलाई, कसरी रामलाई फर्काएर ल्याउने र?
मान्छेले चाह्यो भने जस्तो सुकै समस्यालाई पनि सरल बनाउन सक्छ हजुरबा। बस आफ्नो लक्ष्यमा पूर्ण रूपमा विश्वस्त भएर लाग्नुपर्छ। कमला भाउजूले पनि रामदाईलाई अवश्य ल्याउनुहुन्छ। जाउँ कमला भाउजू, पछि मान्छे नभेटिएला फेरि।
बुबा, म जसरी हुन्छ रामलाई फर्काएर लिएर आउने वातावरण मिलाएर आउँछु। हजुर राम्ररी बस्दै गर्नुहोस् है।
जाउँ कमला भाउजू, बस्दै गर्नुहोस् है हजुरबुवा।
बिचरा ती लक्ष्मण दाई जीवनमा सुखको सास फेर्न नपाउँदै थला पर्ने भए।
मान्छेलाई चिन्ताले चितासम्म पुर्याउँछ भन्थे, आज आफ्नै छिमेकीको त्यो अवस्था देख्नु पर्यो।
जिन्दगीको अर्थ भनेकै यही नै त हो। कुनै कुनै पीडाहरू यस्ता हुन्छन् कि जुन भित्रभित्रै सहन सकिन्छ, तर बाहिर कसैलाई सुनाउन सकिँदैन। तर त्यही सुनाउन नसकिने पीडाले नै हो प्राय मान्छेलाई चिन्ताको बाटो हुँदै चितासम्म पुर्याउने।
धेरै दुःख लाग्छ सम्झिँदा। उता छोराको त्यो अवस्था भयो, यता बाबुको। बस भगवान देब्रे नभइदिउन्, दायाँ र बायाँ बाबु र छोराको एउटै चिहान देख्नु नपरोस्।
भगवान त्यति निष्ठुरी पनि हुँदैनन् होला नि त।
भगवान कति निष्ठुरी छन् भन्ने कुरा त ती दुःखका फरक फरक खुड्किलाहरू पार गरेर आएकाहरूलाई सोध्नुपर्छ। भगवान मनकारी छन् भन्ने मूर्खहरू त सायदै भेटिएलान्।
यही घर भाउजू। कृष्ण दाई, कृष्ण दाई,
हजुर हजुर,
दाई नमस्ते।
नमस्ते। मैले बाबु नानीहरूलाई त चिन्न सकिनँ नि।
हामी पल्लो गाउँबाट आएको दाई। पल्लो गाउँको रामदाईलाई तपाईँले नै विदेश पठाउनु भएको थियो नि, याद छ?
ए राम हो, मैले नै पठाएको थिएँ। बिचरा अहिले गलत आरोप खेपेर जेल परेको छ।
म त्यही रामकी श्रीमती हुँ दाइ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँलाई जसरी भए पनि छुटाउनु पर्यो। हाम्रो मद्दत गर्नुहोस् दाइ।
मलाई पनि तपाईँहरू आउनुहुन्छ जस्तै लागेको थियो। मर्ने केटीको गाउँ मलाई थाहा छ। त्यो लास पनि आज भोलि नै आउने तर्खरमा छ। म तपाईँलाई त्यो घरको ठेगाना दिन्छु, यदि तपाईँले त्यो घरको परिवारलाई सम्झाउन सक्नुभयो भने राम छिट्टै छुट्छ। आफूले सक्ने जति कोसिस गर्नुहोस्। उनीहरूले माने भने म भिजा र कागजपत्र तयार गरिदिन्छु अनि रामलाई छुटाउन सकिन्छ।
धेरै ठुलो उद्धार हुने थियो दाइ।
हात जोड्न पर्दैन बहिनी, यो त मेरो धर्म हो। बरु विचार गरेर जानुहोस्। ज्यान मारेको रिस पनि हुनसक्छ, आवेगमा आउलान्। फेरि यस्तो कुरामा सहमति नजनाउन पनि सक्छन्। भर्खरै लास आउँदै गरेको घरमा अहिले नै जान त्यति उचित नहोला कि?
15 दिनभित्रमा जसरी पनि यो काम गर्नुपर्छ दाइ, नत्र उहाँलाई फाँसीको सजाय हुन्छ। कुर्नको लागि हामीसँग एकछिन पनि समय छैन। त्यो सबै ममा छोडिदिनुहोस् दाइ, जे जे गर्नु छ म आफै गर्छु। बरु मलाई त्यो गाउँको ठेगाना दिनुहोस् न दाइ।
ल एकैछिन है त, लिनुहोस्। आवश्यक कागजपत्र र ठेगाना यसैभित्र राखिदिएको छु। सक्नुहुन्छ भने मृतकको आमा बुवाको हस्ताक्षर लिएर आउनुहोस्।
हेर्दा हेर्दै डाँडा माथि डुब्यो रातो घाम, घाम डुबे झैँ हुन्छ एक दिन हाम्रो पहिचान। दिउँसो सुत्ने शीतले पनि बिहान मुस्कान छर्छ, फुल जस्तै जीवन हाम्रो एक दिन ओइली झर्छ, एक दिन ओइली झर्छ नि लै हो, एक दिन ओइली झर्छ, एक दिन ओइली झर्छ नि लै हो, एक दिन ओइली झर्छ।
हाम्री एउटी मात्रै छोरी घरको अवस्था फेर्नुपर्छ बा आमा भनेर विदेश गएकी थिए। आखिर एउटा नेपालीले मेरो छोरीको यो हालत बनाइदियो। भन्थे विदेशमा त एउटा नेपालीले अर्को नेपालीलाई दाजु बहिनीको जस्तै व्यवहार गर्छन्, आफ्नै परिवारको सदस्य जस्तै माया गर्छन्। तर मेरी छोरीले त्यसको के बिगार्दिएकी थिए र दुश्मनलाई जस्तै मार्यो मेरी छोरीलाई। त्यो पापी पानी मुनि गए पनि म त्यसलाई छोड्दिनँ, छोड्दिनँ म त्यसलाई। केही कथम त्यो पापी यहाँ नेपाल आयो भने म त्यसलाई शिरदेखि पाउसम्म हुने गरी रेटेर मारिदिन्छु।
बुवा,
को हौ नानी तिमी?
बुवा, कहिलेकाहीँ आफूले देखेको अवस्था र भोगेको अवस्था आकाश जमिनको फरक हुन्छ। हो, तपाईँकी छोरी अब कहिले फर्केर आउँदिनन्, तर जसलाई तपाईँ गाली गर्दै हुनुहुन्छ सायद अब त्यो मान्छे पनि फर्केर कहिले आउँदैन होला।
कसको कुरा गरेकी नानी तिमीले?
राम, जो अहिले यो नानीको हत्याको आरोपमा विदेशको जेलमा परेको छ, ऊ निर्दोष छ बुबा। उसले कसैको हत्या गर्न सक्दैन। यो नानीको हत्या अरू नै कसैले गरेको हो। उसले त यो नानीलाई बचाउन चाहन्थ्यो, तर बचाउन खोज्दा खोज्दै असफल भएर फस्यो बुबा।
यसको मतलब त यहाँ त्यो मान्छेलाई छुटाउन पर्यो भनेर आयो कि?
हेर्दा हेर्दै निर्दोष मान्छे फस्नु पनि त भएन नि बुबा। उसको पनि त घर व्यवहारहरू छन्, उसका पनि त रहरहरू छन्, उसका पनि त सपनाहरू छन् नि बुबा। उसलाई उसले नगरेको गल्तीको सजाय दिएर उसको जीवनबाट वञ्चित गराउनु पनि त अपराध हो नि, होइन र बुबा? उहाँलाई केही दिनमै फाँसी हुँदैछ। बिन्ती छ बुवा, उहाँलाई बचाइदिनुहोस्।
मेरो छोरीको लास अगाडि देख्दा देख्दै मेरो छोरीकै हत्यारालाई बचाउने कुरा गर्दा आखिर
बिन्ती छ।
भोगिरहेको छ आमा। उसले त यो नानीलाई बचाउन खोजेको थियो, तर आफ्नै भाग्यमा दुःख लेखिएको मान्छेले अरूलाई दुःखबाट कहाँ बचाउन सक्दो रहेछ र? बुवा।
पर्दैन मेरो खुट्टा छुन तिमीहरू हत्याराका सन्तानले। मेरो छोरीलाई यो हालतमा पुर्याउने त्यो हत्यारालाई सरकारले एक पटक त के पटक पटक फाँसी दिए पनि मेरो रिस मर्दैन। निस्किहाल त यहाँबाट, होइन भने म तँलाई मार्न पनि बेर लाउँदिनँ। तैँले मलाई हत्यारा बनाउन खोजी कि हो? निस्कि यहाँबाट।